आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। सामान्यतया यमपञ्चकको दोस्रो दिन कुकुर तिहार र तेस्रो दिन लक्ष्मी पूजा पर्दछ। तर यस वर्ष तिथि घटबडका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। यमपञ्चकको महत्वपूर्ण दिन आज धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आजा गरी लक्ष्मी पूजा गरिँदैछ। कार्तिक कृष्ण औंसीको साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरी पर्व मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरेको घरमा लक्ष्मीले बास गर्दिन भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल ढोका, चोटा, कोठा, संगार, कौसी, अटाली, भन्ज्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। सुख रात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने, कोठासम्म गाई गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। पाइली पछि केराको सुतला अर्थात माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। आजभोलि भने पालामा दियोको स्थानमा मैनबत्ती बाल्ने प्रचलन बढ्दै गएको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरी गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाई र अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज साँझ युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्दछन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान बलिराजालाई दिनुभएको थियो। वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाइएको सम्झनामा भैलो खेल्ने।